दरबार मार्गमा लाखौंको एमालेको जुन मास छ, यहाँ हेर्नुहोस् तपाईँहरू छिटपुट 2-4 हजार हुनुहुन्छ।
हेर त म कति अभागी, त्यस्तो मास छोडेर यहाँ आउनु परेछ। हिजो त्यही मासको व्यक्ति म, तर मलाई मासभन्दा यही प्यारो लाग्यो नि त, मलाई त्योभन्दा यही राम्रो लाग्यो नि त। किन देशको लागि हामीले देशको झन्डा बोकेछौँ, कुनै पार्टीको बोकेको छैनौँ। तर दुर्गालाई गलत, दुर्गा होइन भने जसलाई आरोप लाग्छ त्यसलाई पनि त थुन्न पर्यो नि। राज्यको नियम कानुन के छ? दुईटालाई आरोपी र आरोप लाउने दुईटालाई थुन्न पर्छ नि।
हजुर।
तपाईँ केपी ओली एमालेको प्रधानमन्त्री होइन, हामी देशवासीको प्रधानमन्त्री यार। दुर्गाले त अभियान छाड्नुभएको छ, अभियानमा आउनुभएको छ, उहाँलाई स्वागत गर्नु न। तपाईँ
दुर्गा प्रसाईको यो सत्ता परिवर्तन गर्ने आन्दोलन होइन त, होइन? दुर्गा प्रसाई चाहिँ यहाँ अहिले नभएको हुनाले चाहिँ अलिकति आन्दोलनलाई चाहिँ अलिकति उ गरियो होइन, तर मान्छेहरूको माहौल पनि खासै देखिएन। तर यहाँनिर यो जुन आजको माहौलमा यहाँ दुर्गा प्रसाईको नाम कसैले पनि लिन चाहिरहेको छैनन् क्या, किन हो यो?
हाम्रो तपाईँहरू पत्रकारजीहरूलाई तपाईँलाई सब थाहा छ। पहिला हिरासतमा हुँदाखेरि थुरिँदाखेरि पनि त्यति व्यक्तिहरू जम्मा भएर बोलिएन, अहिले आएर छुट्दाखेरि भिडै भिड भयो। उहाँ दुर्गाजी देखेपछि भिड हुने कार्यक्रम गर्न लाग्यो क्या। त्यो होइन, यो देशको कार्यक्रम हो, यो अभियान हो, अभियानमा सबै आउनुपर्छ। आज नभए भोलि आउनुहोस्, भोलि नभए पर्सि आउनु, अभियान हो यो, यो कसैको पार्टी होइन, आउनुपर्छ। मैले
अब बाहुबली अभियन्ताजी जुन रूपमा मान्छे हुनुपर्थ्यो नि यहाँ मास त किन थोरै भयो आज? दरबार मार्गमा भिड छ एमालेको कार्यक्रममा, क्या थोरै भयो मान्छे?
तपाईँलाई थाहै छ त, पार्टीको कार्यक्रम र हाम्रो भिन्नै हुन्छ। हामीले खर्च पनि गर्दैनौँ, आफ्नो खोल्टिया भएको आएछन्, नभएको आएको छैनन्, होइन?
हजुर
जस जसो छ आउनु भएको छ, बाहिर बाहिरदेखि, म बुटोलदेखि आएको छु, जसरी कोही पोखरादेखि, कोही काठमाडौँ, कोही नेपालको, सबै आउनुभएको छ। तर त्यही त हो नि, सबै कुरा आर्थिकको हो। हामीलाई पार्टीले चाहिँ पैसा पठाएर गाडी पठाएको भए भिड यहाँ हुन्थ्यो, त्यो छैन।
हजुर हजुर
अनि अहिले स्पष्ट भन्दाखेरि हाम्रो अध्यक्षजी पनि यहाँ हुनुहुन्न, हिरासतमा हुनुहुन्छ, त्यही पीडा छ हामीलाई।
हजुर।
कार्यक्रमको यता जोगाम, यता दुर्गाजी हिरासतमा, त्यो पीडामा छ।
धेरैले के भनेका छन् भने दुर्गा प्रसाईको खासा मान्छे भनेको बाहुबली अभियन्ता हो होइन। अब बाहुबली अभियन्ता दुर्गा प्रसाई हिरासतमा परेपछि पानी बिनाको माछो जस्तो भएका छन्, छटपटाएका छन्, उनलाई रातभरि निन्द्रा पर्दैन भनेर भनेका छन्। के त्यस्तै अवस्था भएको तपाईँको?
होइन न, यस्तो घरमा बाउ नभएपछि घर उज्यालो कहिले हुन्न? यो हाम्रो अभियानको बाउ हो।
हजुर हजुर
उहाँ हिरासतमा हुँदाखेरि पीडा त हामीलाई छ, पीडा भए पनि अब अभियान धान्न पर्छ नि। दुर्गाजीले भन्नुभएको छ नि, हरेक दुर्गा तिम्रो म नभए पनि तिम्रो आफै आफै दुर्गा हो है, आफै गर है भन्ने मान्छे हामी हो, हामीले सुन्नुपर्छ भन्ने व्यक्तिहरू हामी यहाँ छौँ।
हजुर
सबै दुर्गा बन्दामा पनि कसलाई लाज लाग्छ दुर्गा बन्न र कोही लुक्छन्, कोही आउन्न, त्यो उनीहरूको कुरा।
हजुर हजुर।
तर अभियान हाम्रो जारी छ है।
अनि अब दुर्गाजीले भन्नुहुन्थ्यो म सिंह हो भनेर भन्नुहुन्थ्यो, तर मुसोलाई गलच्यापमा थुने जस्तै थुन्थ्यो नि यो सरकारले त।
होइन, सरकारले थुनोस्, राज्य नेपालमा छ भने सबले जनताले सुन्न जरुरी छ। राज्य दुर्गालाई मात्रै होइन, सरकार दुर्गालाई मात्रै होइन, सबैलाई लाग्नुपर्छ। दुर्गाले गलत गरेको भने थुनेर केही हुन्न, तर दुर्गालाई गलत, दुर्गा होइन भने जसलाई आरोप लाग्छ त्यसलाई पनि त थुन्न पर्यो नि। राज्यको नियम कानुन के छ? दुईटालाई आरोपी र आरोप लाउने दुईटालाई थुन्न पर्छ नि। खै त अहिले कानुन त दुर्गालाई मात्रै रहेछ त, अरूलाई त रहन्छ।
भनेपछि दुर्गामा मात्रै आकर्षित हुन्छ कानुन।
त्यही त, यहाँ त दोहोरी खेल्नु भएको छ केपी ओलीजी, दुर्गाजी, अरू छँदै छैन। मलाई त हाँसो लाग्छ, यो देश हो, यो घरको दोहोरी खेल्न होइन के। यो तपाईँहरूले देशलाई मजाकमा नराख्नुहोस् के।
हजुर।
तपाईँ केपी ओली एमालेको प्रधानमन्त्री होइन, हामी देशवासीको प्रधानमन्त्री यार। दुर्गाले त अभियान छाड्नुभएको छ, अभियानमा आउनुभएको छ, उहाँलाई स्वागत गर्नु न। तपाईँले यो गर्ने हो, दुर्गा आतङ्ककारी हो, थुन्ने हो, आजको कार्यक्रमलाई बिताउने हो तपाईँहरूले, यो त गलत हो नि।
अहिले दरबार मार्गमा लाखौंको एमालेको जुन मास छ, यहाँ हेर्नुहोस् तपाईँहरू छिटपुट 2-4 हजार हुनुहुन्छ।
हेर त म कति अभागी, त्यस्तो मास छोडेर यहाँ आउनु परेछ। हिजो त्यही मासको व्यक्ति म, तर मलाई मासभन्दा यही प्यारो लाग्यो नि त, मलाई त्योभन्दा यही राम्रो लाग्यो नि त। किन देशको लागि हामीले देशको झन्डा बोकेछौँ, कुनै पार्टीको बोकेको छैनौँ। यी देशको झन्डा छ यहाँ हामीसित, हामी देशको झन्डा मुनि बसेछौँ। एमाले, काङ्ग्रेस, माओवादी आउनुहोस्, तपाईँलाई स्वागत छ हाम्रो अभियानमा। हामीले घुम्टो ओढेर होइन, खोलेर आउनुहोस्, पार्टीको झोला बोकेर होइन, नेपाली झन्डा लिएर आउनुहोस् भनेर अभियान सुरु गरेको छ।
अब यो बिचमा के भनेका छन् भने दुर्गा प्रसाई अब जेल जान्छन्, दुर्गा प्रसाई 5 वर्ष, 8 वर्ष, 10 वर्ष अब उनको जिन्दगी भनेको जेलमै सडेर बित्छ। त्यो भएपछि यो अभियान त सकियो भन्छ नि मान्छेहरू, एमालेहरू भन्दैछन्।
छ्या, कसले मलाई थाहा छैन कसले के भन्नुभयो, मलाई थाहा छैन। दुर्गा बाघ हो, हिजो पनि आज पनि बाघ हो, भोलि पनि बाघ हुन्छ, त्यसमा पिर छैन। ऊ थुनिन्न, उसलाई जे आरोप लाउनुहोस्, पुष्टि गराउनुहोस् न, पुष्टि गराउनुहुन्न तपाईँले। त्यत्तिकै थुनिदिनु भएको। यसमा यसरी राज्य चल्दैन के, राज्य चलाउन नीति नियम चाहिन्छ। हाम्रोमा सिस्टम गर्नुहोस् त, राज्य कसरी चल्छ, सिस्टम छैन क्या, सिस्टम बनाउनु। दुर्गाजीलाई त थुन्नुभएको छ, तपाईँहरूको उसमा भ्रष्टाचारीहरू प्रधानमन्त्रीजी तपाईँले बुझ्नुहोस् त, तपाईँको टिममा कति भ्रष्टाचारी छन् मन्त्रीहरू, उहाँहरूलाई एकतालाई थुन्नुहोस् त।
अब प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीका नजिकका नेताहरूलाई तपाईँले भ्रष्टाचारी भन्नुभयो भने तपाईँको पनि बास हिरासतमा हुन्छ नि बाहुबली अभियन्ता।
तपाईँलाई केही फरक, मैले उहाँलाई पर्दा हेर्नुहोस्, छानबिन गर्नुहोस् भनेको छु, मैले भ्रष्टाचारी भनेकै छैन, मैले छानबिन गर्नु भनेको छु। तपाईँले सबैलाई छानबिन गर्नु, तपाईँको नेताहरूलाई सबैलाई छानबिन गर्नु।
डर लाग्छ तपाईँलाई सत्ताधारीहरूसँग?
मलाई कसैसित, म नेपाली नागरिक हो, म डर लाग्दैन। मलाई मुक्सिर 7 गते यही दिनको अर्को दिन मलाई थुनिदिएका हुन्,
दुर्गा दाइ त हिरासतमा जानुभयो, अब मलाई पनि लान्छन् कि भन्ने ढुकढुक ढुकढुक छैन।
केही छैन। म दुर्गाको छेउमा बस्न पाएँ, अहिले जान पनि तयार छु। म त्यस्तो व्यक्ति हो। म डराउँछु यार, म डराउन्न। मलाई त माओवादीले हानेर फ्याँक्नु भयो, मलाई कति के भयो, नेपाली काङ्ग्रेसले लखटेर पिटे म एमाले हुँदा मलाई पिर छैन क्या। चित्त परेको जिन्दगी हो यो, चित्त परेको जिन्दगी यो देशको झन्डा मुनि बसेर दिन चाहन्छु भने हाँसी हाँसी स्वर्गवास हुन्छु कि, मलाई पिर छैन।
कद काठी ठुलो छ, ज्यान हट्टाकट्टा छ बाहुबली अभियन्ताको, तर प्रहरीले लाठी लाउन लाग्यो भने सबभन्दा पहिला बाहुबली अभियन्ता भाग्छन् भन्छन् नि।
होइन होइन, भाग्नु भन्दा पनि भगाउनु भन्दा, भाग्नु भन्दा पनि बचाउनु ठुलो कुरा।
हजुर
मैले दुईवटा बाआमा बुढा बाकाहरूलाई लाठी लाग्छ भने म छेकिन्छु क्या, त्यसमा पीडा छैन क्या। पत्रकारजीहरू तपाईँले पनि आवाज निकाल्नुहोस् यार, चौथो अङ्ग भन्नुहुन्छ, एउटै अङ्ग लुकाउनु भएको छ, निकाल्नुहोस्।
हजुर। यो कम्बोडिया काण्डको विषयमा के छ तपाईँको धारणा?
केही छैन, छानबिन हुनुपर्छ, प्रधानमन्त्रीलाई पनि हुनुपर्छ, दुर्गाजीलाई पनि हुनुपर्छ, जसले गलत गरेछ त्यसलाई कारवाही हुनुपर्छ।
हजुर।
निशर्त भावना मेरो। हाम्रो देशको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्रीले देशलाई घात हुने काम प्रधानमन्त्रीले पनि गर्नुहुन्न, देशलाई घात गर्ने काम दुर्गाजीले पनि गर्नुहुन्न।
यो अब के गरी पर्छ? यो आन्दोलन आजै मात्र हो कि दिनकै हुन्छ कि कस्तो हो, अलिअलि जानकारी दिनु।
यस्तो हो कि पत्रकारजी, स्पष्ट कुरा के बुझ्नुहुन्छ, तपाईँ लन्डन अमेरिका जाँदै हुनुहुन्न, यहीँ हुनुहुन्छ, हेर्दै गर्नु होला के हुन्छ। अब यो ऊ भन्न भन्दा पनि देखेपछि छ्याक्क हुन्छ।
अनि व्यवस्थै परिवर्तन गर्ने भन्ने कुरा तपाईँहरूको थियो, नागरिक बचाउ अभियानको व्यवस्था परिवर्तन गर्ने अनि जनताको अवस्था चेन्ज हुन्छ, भुइँ मान्छेहरूलाई गरिब दिनदुखीलाई सहयोग गर्न पाइन्छ भन्थे। अब दुर्गा प्रसाई प्रधानमन्त्री बनेपछि समाधान हुने भन्ने कुरा नि थियो नि त। अब थुनिदिइहाल्यो, हेर्नुहोस्, तालपरे 2-4 वर्ष 8-10 वर्ष नि जान्छन् भन्ने कुरा छ। अब गरिब दिनदुखीको कुरा कसले उठाउने त? अब कसले समाधान गर्ने?
छ नि त, हरेक घरमा हरेक दुर्गा, सबै हामी दुर्गा हो, त्यसमा पिर मान्न पर्दैन। उहाँ दुर्गाजी जानुभयो, अरूले गर्छ, त्यसमा पिर मान्न। हामीले कानुन सबैलाई एक समान हुनपर्छ, नेपाली नागरिकलाई सबलाई बराबर हुनपर्छ भन्ने हाम्रो माग हो।
अनि निकाल्नको लागि तपाईँहरूले के गर्नुहुन्छ त?
हामीले पहल गर्छौँ, पहल गरेछौँ, लागिरहेछौँ, कहाँ छटपट्टै छ, लागेछौँ नि हामी, वकिल लागेछ, सब लागेछ। कानुन के हो, कस्तो हो, हामीलाई जसले थुन्नु भएको छ उहाँलाई पनि थुन्नुपर्छ भन्ने हाम्रो माग छ। छानबिन चोखो हुनुपर्छ। नेपाल सरकार, हाम्रो देशको सरकार राम्रो नीति लिएर हिँडेको भए आज विरोध हुन्थेन क्या।
यति बेला जनताहरूले नागरिक बचाउकै अभियानका समर्थकहरूले कराइरहेको छन् दुर्गा प्रसाईलाई। त्यो कम्बोडियाको काण्ड यति बेला यो ठाउँमा गरिदिएको भए हुन्थ्यो, किन अगाडि नै गरे? दुर्गा प्रसाईले यहाँ शङ्का छ भनिरहेको छन्, के भन्नुहुन्छ? उहाँ हिरासतमा जानकै लागि त्यो सार्वजनिक गरे अरे पहिला भनेर आरोप लगाइरहेका छन् अहिले।
ठिकै छ, आरोप लाउने
यसको बारेमा कसरी जनताहरूलाई बुझाउनुहुन्छ अब तपाईँहरूले आफ्नै समर्थकहरूलाई पनि?
आरोप होइन, तपाईँले भनेको को उतादेखि आउँछ, इन्डियादेखि कहीँ विदेशदेखि बा आयो, बच्चा बच्चीले बा आयो बा आयो भन्छ, अनि अर्कोले तेरो बा आमालाई आएको झैँ हो। त्यो त्यस्तो हामीलाई पिरै छैन। एउटा कुरा के बुझ्नुहोस् भने दुर्गा प्रसाईको अभियान 10 परिवर्तन गर्नलाई हो। हामीलाई साथ दिने व्यक्तिहरू सबै आउनुपर्छ, नेपाली जनता सब जाग्नुपर्छ। अब पनि जाग्नु भएन भने कहिले जाग्नुहुन्न? यो हामीले प्रधानमन्त्रीलाई पनि इज्जत गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
व्यवस्था परिवर्तन गर्न नसक्ने भएपछि त्यो फिल्म देखाए रे, त्यो भ्रम हो रे फेरि भन्ने कुरा पनि आएको छ, अनि हिरासतमा गएको भन्ने कुरा छ।
होइन होइन, त्यो के आयो के गयो के आएन त्यो मलाई थाहा छैन। मलाई स्पष्ट के थाहा छ भने देशमा कानुन सबैलाई बराबर हुनुपर्छ, सबैलाई। आज केपी ओलीजी अस्ति अमेरिकामा कालो झन्डा देखायो अरे, त्यो गलत हो। नेपाली व्यक्तिले आफ्नै प्रधानमन्त्रीलाई कालो झन्डा देखाउन गलत हो, त्यो मैले भन्छु। देशको प्रधानमन्त्री हो, पार्टीको होइन। तर एउटा कुरा यो राज्यमा यो छ, दुर्गाजीलाई थुन्ने अनि आरोप जसलाई लाग्छ त्यसलाई थुन्ने, छोडिदिने त्यो होइन, यो गलत हो। यो कसरी हुन्छ, यसको समस्याको हल हुनपर्छ, राज्यले हेर्नपर्छ, राज्यलाई हामीले दबाब दिन्छ।
आज मङ्सिर 7 देखि सत्ता परिवर्तन गर्ने एउटा दुर्गा दाईको एउटा लक्ष्य थियो, आन्दोलन थियो, तर यो जनमास देखिएन त, खोइ कहाँ गयो यो जनमास?
होइन, जहाँ यस्तो क्या हाम्रो कार्यक्रम गर्ने अर्को ठाउँ थियो, भयो अर्को ठाउँमा, त्यसमा केही छैन, हुन्छ गर्छौँ होइन, त्यो केही छैन।
तर जनताले साथ दिएको जस्तो त देखिएन नि, खोइ त जनता कहाँ गयो?
आज
जनता होइन, जनता दुर्गा दाईले भन्दै हुनुहुन्छ हामीसँग 27 लाख जनता जोडिसकेका छन् भनेर भन्नुहुन्छ, कहाँ गयो ती 27 लाख?
जनता छन् जहाँका त्यही छन् के देखिन्छन्
दुर्गा प्रसाईलाई मात्र हेर्न आउँथे ती जनताहरू?
होइन,
साँच्चीकै एउटा मनैदेखि एउटा ल सत्ता परिवर्तनको लागि, एउटा परिवर्तनको लागि लाग्नुपर्छ भनेको जनता त देखिएन नि अहिले।
सबै परिवर्तन यहाँ हेर्नु न, सबै परिवर्तन। 80 वर्षको बुवा पनि आउनुपर्छ, हामी सबै परिवर्तनै खोजेको। परिवर्तन कसरी ल्याउने, के गर्ने, भिजन बनाउने मान्छेलाई भित्रै राख्दैछ त अब के गर्ने भन्नुहोस् त। अब व्यक्तिलाई आजको कार्यक्रम तुहाउन, आज कार्यक्रम गर्नलाई भित्रै छन् त अब हामीले के गर्न सकिन्छ भन्नु त।
होइन, जनताले साथ दिन्थे भने त दुर्गा दाई भित्र नै भए पनि एउटा जनता त आउनु पर्ने नि त, आज मङ्सिर 7मा त आउनु पर्ने नि त, खोइ त कहाँ देखिएन हौ,
आउनु भएको छ त आज पाँच पाँचवटा कार्यक्रम जुत्दैछ, पाँच पाँचवटा कार्यक्रम जुत्दैछ। हेर्नु न, एमाले कार्यक्रम गर्नुभएको छ, माइतीघर मण्डलामा कार्यक्रम
कहाँ कहाँ छ? भनेपछि ती मान्छेहरू बाँडिए, दुर्गा प्रसाईका 27 लाख जनताहरू बाँडिए।
होइन, जहाँको चाहिँ ढिक्क छ, समय परिस्थितिले त्यस्तो बनाएको। अब तपाईँले पछिको कार्यक्रम हेर्दै गर्नु, हाम्रो हो है भन्ने हुन्छ पत्रकारले।
अब यो आन्दोलनले अब साँच्चीकै अब निरन्तरता दिने हो कि अब यतिमै सीमित हो?
होइन, तपाईँले भन्नुभयो, यसको मैले स्पष्ट गराइदिन्छु। म अभियन्ता हो, म यो यसमा उसमा छैन, उहाँ टिमहरू हुनुहुन्छ, उहाँहरूले के निर्णय गर्छ साँझ निस्किन्छ, अनि तपाईँहरूले त्यसको जवाब पाउनुहुन्छ।
खोइ त नेतृत्वकर्ताहरू त देखिएन नि, खोइ त दुर्गा दाईले मात्रै नेतृत्व गरेका हुन् यो अभियानलाई,
हुनुहुन्छ यहाँ आफ्नो, होइन, यहाँ नेतृत्व गर्ने धेरै हुनुहुन्छ, गर्नुभएको छ, यही हुनुहुन्छ, गर्नुहुन्छ।
खोइ त कहाँ गयो त? खोइ त मान्छेहरू देखिएन नि त आज।
होइन, हामी अभियन्ता हो, अभियन्ता, म बुटोलदेखि अभियन्ता बनेर आएको, म नेतृत्वकर्ता होइन।
तपाईँले बुटोलबाट कतिजना मान्छे उतार्नुभयो आज सडक?
म आफै आएँ, म आफै आएँ, म आफै आएँ, म आफै छैन, म अभियन्ता हो।
तपाईँ आफै आउनुभयो? किन तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ कि हुनुहुँदैन? हुनुहुन्न।
मलाई जसले राम्रो काम गर्छ उसलाई सल्युट गर्ने व्यक्ति हो म। म कसैलाई गाली गर्दैन, जो गरोस् उसलाई सल्युट गर्छु, राम्रो नराम्रो काम गर्नेलाई आलोचना गर्छु, गाली गर्दैन म।
अब के होला त? अब जनताको एउटा अलिकति जिज्ञासा छ क्या, अब यो आन्दोलनले अब सफलता पाउला कि नपाउला त? अब यो आन्दोलनले सत्ता परिवर्तन गर्ला कि नगर्ला त?
होइन, हामी अभियन्ताहरूले जहिले पनि सफलता पाउला भनेर हिँडेका छौँ। माथि हाम्रा टिमहरूका हुनुहुन्छ, उहाँहरूले के निर्णय गर्नुहुन्छ हामीले आशा गरेछौँ राम्रो गर्नुहुन्छ, अभियान कता जाला उहाँहरूले भन्नुहुन्छ, हामीले उहाँको प्रतीक्षा गर्ने हो। अरू
दुर्गा प्रसाईले त एउटा आशा बोकेर हिँड्नु भएको थियो, मङ्सिर 7 देखि सत्ता परिवर्तन गर्छौँ, जनताले साथ दिन्छन् भनेर। तर अहिले भित्र दुर्गा दाई प्रहरी नियन्त्रणमा हुनुहुन्छ, तर दुर्गा दाईको त्यो आशालाई त निराशामा परिणत गरेन र।
हुन्न, निराशामा हामीले गरेको हो, उहाँले बोलेको हो, उहाँ हुनुहुन्न, त्यसलाई निराशा भन्न मिल्दैन। उहाँ आउनुहुन्छ, उहाँले हाँकेको हो, उहाँले हाँक्नुहुन्छ, हामीले प्रतीक्षामा बस्छौँ।
त्यो भनेपछि दुर्गा दाईले मात्रै गर्न सक्ने, नेतृत्व गर्न सक्ने, अरूले चाहिँ गर्न सक्नेवाला छैन नि यहाँ।
होइन, नीति नियम सबै छ, हामीमा नेतृत्व गर्ने पनि छन्, तर जिम्मेवारी कसले पाछ भन्ने बुझ्नु जरुरी छ नि त।
होइन, तपाईँहरूले बुझ्नु भएन, तपाईँहरू त यही अभियानमा निरन्तरता लागिरहनु भएको छ। ती नेतृत्वकर्ताहरूले के गरेका छन् त? के गरेका छन् त? खोइ त दुर्गा दाईले भित्र जाँदा मङ्सिर 7 को आन्दोलनमा खोइ त युवा जनता खोइ?
हामी छौँ त युवा थुप्रै छौँ, यताउता पुरै हेर्नु न, जहाँ पनि छौँ। समय परिवर्तन, ठाउँ परिवर्तन भएर अलि अप्ठ्यारो भएको युवाहरू उही जोसमा उही जागरमा, हामी अभियान त उही जागरमा आएछौँ। त्यसमा के छ?
भने पछाडि मङ्सिर 7 को आन्दोलनलाई राज्यले नै पत्ता साफ गरिदियो होइन त?
तपाईँलाई पनि थाहा छ त पत्रकारजी, तपाईँलाई थाहा छ त, त्यो हामी बोल्नै पर्दैन।
पत्ता साफ गरिदियो
यो कुरा के हो भन्ने त तपाईँहरू पनि त बोल्न पर्छ नि राज्यको।
होइन? होइन, यहाँ केही थोरै जनमास हामीले यहाँ देखेका छौँ, तर आज केही विशेष व्यक्तित्वहरू पनि आउनु भएको छ होइन?
हजुर,
तर यो आज यो सभामा दुर्गा दाईको नाम पनि लिएको अवस्था छैन क्या। यो कस्तो खालको यो अभियानको प्रोग्राम हो?
खै मैले त जतिखेर पनि दुर्गाजीलाई म जहाँको जहाँ जुन
तपाईँले लिनुभयो होला, तर यहाँ आएका विशिष्ट व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले दुर्गा दाईको नाम लिएको अवस्था हामीले देखेनौँ क्या।
होइन, म होइन, तपाईँले भन्नुभयो पत्रकारजी, मेरो कुरा मैले गर्छु, अरूको कुरा गर्दैन, मैले कसैलाई आलोचना गर्दैन, म आफ्नो कुरा गर्छु।
किन यो भइरहेछ? किन यस्तो भइरहेछ?
म अभियन्ताको हिसाबले दुर्गाजी हाम्रो अभियन्ता हुनुहुन्छ, उहाँलाई राज्यले अन्याय गर्यो भन्ने मात्रै माग हो मेरो। यो न्यायालयले न्याय दिनुपर्छ, दुर्गाजीलाई छुट्नुपर्छ भन्ने मेरो आग्रह।
छुट्नुपर्छ। तपाईँ बुटोलबाट दुर्गा दाईलाई छुटाउनलाई नै आउनु भएको,
मजाले मजाले, यसमा केही दुई मतै छैन। मैले दुर्गाजीलाई रिहाको माग सरकारसित मागेको छु।
तपाईँ एकजना व्यक्तिले मात्रै छुटाउन सक्नुहुन्छ होला त दुर्गा प्रसाईलाई?
होइन होइन, मैले माग गर्न त पाएँ त, नेपाली नागरिकको हैसियतले, अभियानको हैसियतले मैले माग्न त पाएँ त। मैले कसैलाई गाली गरेको छैन हजुर, मैले स्पष्ट भन्छु।
होइन, तपाईँ त स्वच्छ मनले लाग्नु भएको छ दुर्गा प्रसाईको अभियानमा, मैले माने, तर अरूमा चाहिँ त्यो देखिएन।
अब अरू कसरी लाग्छन्, अरू के गरेछन् त्यो मलाई थाहा छैन। अभियान हाम्रो राम्रो हो, जो पनि आउन सक्नुहुन्छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी सब आउने।
तर अभियान राम्रो रहेछ तर व्यक्ति खराब रहेछन् भनेर बुझौँ।
त्यो हजुरहरूले कसरी बुझ्नुहुन्छ त्यसलाई पनि म टिप्पणी गर्दैन। हाम्रो अभियानमा जो आउनुहुन्छ निस्वार्थ भावनामा देशको झन्डा लिएर आउनुहोस्, घुम्टो ओढेर होइन खोलेर आउनुहोस्, मिलेर जाऊँ, राम्रो गरौँ।
तर यहाँ त घुम्टो ओढेरै आएको देखियो नि त।
अब त्यसलाई के भन्ने के नभन्ने मलाई आफैलाई पीडा छ। दुर्गाजी चुनिनु भएको छ, अभियान यस्तो तालमा छ, मलाई आफैलाई सही भनौँ हजुरलाई मनदेखि बहुत आँसु झरेछ। मेरो पीडा यस्तो अभियान ऊ नपुग्दो के थियो र दुर्गाजीलाई, हरेक कुरा पुगेको थियो। हाम्रै लागि आफू बुद्ध बनेर आइदिनु भएको थियो। आज उहाँलाई अप्ठ्यारो पर्दा हामी जागेन भने को जाग्ने त नि भन्दा म बुटोलदेखि आएँ, अरू नेपालगञ्जदेखि आउनुभयो, काठमाडौँ पोखरादेखि आउनुभयो, हरेक ठाउँदेखि आउनुभएको छ। अब योभन्दा गर्ने के त?
अब भने पछाडि दुर्गा दाईको यो जुन जनताले एउटा आशा राखेका थिए, अब दुर्गा दाईबाट मात्रै एउटा यो सत्ता परिवर्तनको एउटा सम्भावना छ भन्ने जस आवाजहरू उठेको थियो, तर त्यो आशा बोकेर जनताहरू पनि निराशा हुन थाले नि त। अब
होइन, जनताहरू निराशा हुँदै हुन्नन्,
दुर्गा दाईले त एउटा आमाको कसम नै खाएर भन्नुभएको थियो कि मङ्सिर 7बाट म सत्ता परिवर्तन गरेरै छाड्छु भन्ने एउटा अडान बोकेर हिँड्नु भएको थियो। खोइ त आज
देख्नु भयो त। अब कसरी, अब कसम खाएर हुने रहेछ र हिरासतमा हुनुभएको छ त भ्याइयो, गेम फिनिस गरिदियो त, यही हुन्छ भनेर त होला नि। त्यो छैन, जनता कहिले निराश हुनुहुन्न दुर्गाजीसित। जहाँको कार्यक्रम पनि हेर्नु त, अस्तिको लुम्बिनीको कार्यक्रम देख्नुभएको छ त, जहाँको कार्यक्रममा पनि जनता आएकै त छन्, गरेका छन्। आज दुर्गाजी हुनुहुन्न, पीडा त छन्।
होइन, आजको माहौल हेर्दा चाहिँ के देखियो भने दुर्गा दाईको मान्छेहरू आउँदा रहेछन्, तर दुर्गा दाईलाई हेर्न मात्रै, दुर्गा दाईको कुरा मात्रै सुन्न आउँदा रहेछन्, तर अन्य नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको चाहिँ अलिकति दम देखिएन यहाँनिर।
होइन होइन, त्यसमा हजुरले भनेको मैले यसमा मनन गर्छु, यो कुरा मैले राख्छु। यो भन्नुभएको छ पत्रकारजीहरूले, यस्तो गर्न भएन, यसरी जानुपर्छ भनेर मैले कुरा राख्छु। यसमा केही छैन। म राष्ट्रवादी हो, राष्ट्रलाई माया गर्छु, दुर्गाजीलाई माया गर्छु, दुर्गाजीको परिवारको साथमा छु म। जतिखेर दुर्गाजीलाई जे हुन्छ उहाँको साथमा छु म भन्दै म दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद।